सो गाइज, यामाको बाइक तथा स्कुटर लिने भए अब चाहिँ झन् सजिलो भइसकेको छ, किनकि हाम्रो पर्सा बजारमा रहेको यामाको सोरुम कालिका मोटरसाइकल पार्ट्सले चाहिँ यही जेठ 24 गतेबाट चाहिँ जेठ 29 गतेसम्म चाहिँ विशेष एक्सचेन्ज मेला ल्याइसकेको छ। सो जहाँ आएर चाहिँ तपाईँले चाहिँ आफ्नो कुनै पनि ब्रान्डको बाइक तथा स्कुटर एक्सचेन्ज गरेर हाम्रो नयाँ यामाको बाइक तथा स्कुटर चाहिँ तपाईँले चढेर जान सक्नुहुन्छ है त। सो यो एक्सचेन्ज इभेन्टमा स्पेसल फाइदा के छ भन्दाखेरि तपाईँले कुनै पनि बाइक तथा स्कुटर लिँदा तपाईँलाई हात खाली नजानी 6000 डिस्काउन्ट हुनेवाला छ। त्यस्तै एक्स्ट्रा भ्यालुएसन अन्तर्गत तपाईँको कुनै पनि बाइक तथा स्कुटरमा हाम्रो रिकन्डिसन हाउसले जति भ्यालुएसन दिन्छ, त्यसमा चाहिँ हाम्रो सोरुमले तपाईँलाई 8000 थप दिनेवाला छ है त। त्यस्तै तपाईँले चाहिँ हाम्रो यो रेजेटार स्कुटरको खरिदमा चाहिँ यो सर्भिस, यो अफर भ्यालुसम्म चाहिँ तपाईँले 16वटा फ्री सर्भिस पनि पाउन सक्नुहुन्छ। त्यस्तै यामाकै तर्फबाट तपाईँले branded ISI certified made in Indian तपाईँले चाहिँ हाफ हेलमेट पनि पाउन सक्नुहुन्छ है त। र त्यस्तै अर्को अफरको कुरा गर्नुपर्दा हामीसँग चाहिँ अहिले तपाईँले चाहिँ कुनै पनि यामाको बाइक तथा स्कुटर चाहिँ 100% फाइनेन्स पनि गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले चाहिँ 42 मन्थसम्मको चाहिँ किस्ता पनि तपाईँले चाहिँ एक्सटेन्ड गर्न सक्नुहुन्छ है त। 42 महिनाको किस्ता अवधि पनि हुनेवाला छ। र त्यस्तै तपाईँले एक्सचेन्ज गर्दाखेरि यामाको कुनै पनि बाइक तथा स्कुटर चाहिँ तपाईँको फर इक्जाम्पल तपाईँले कुनै एउटा सर्टेन बाइक ल्याउनु भयो र एक्सचेन्ज गर्दा तपाईँको भ्यालुएसन मानौ ल 1 लाख आयो र त्यसपछि भ्यालुएसनमा जति पनि तपाईँको एक्स्ट्रा पैसाहरू लाग्छ, यदि तपाईँसँग त्यो पैसा पे गर्ने क्यापेसिटी छैन भने तपाईँले सम्पूर्ण त्यो पैसा चाहिँ तपाईँले चाहिँ हाम्रो चाहिँ यामा सोरुमबाट चाहिँ फाइनेन्स गर्न सक्नुहुन्छ है त। निकै राम्रो राम्रो अफर रहेको छ। र साथै रिसेन्टली चाहिँ यामाले चाहिँ आफ्नो सम्पूर्ण बाइक तथा स्कुटरको प्राइजहरू अगेन अपडेट गरिसकेको छ। सो यो भिडियोमा चाहिँ म तपाईँलाई हाम्रो सम्पूर्ण बाइक तथा स्कुटरको लेटेस्ट प्राइजहरूको बारेमा पनि जानकारी दिनेवाला छु है त। त्यस्तै एकदमै फ्रिक्वेन्टली सोध्ने क्वेसनहरूको चाहिँ यामाको एसएक्सआर कहिले आउँछ भनेर सोध्नुहुन्छ। अफिसियली रूपमा चाहिँ एसएक्सआर कहिले आउँछ त्यो चाहिँ डेट कन्फर्म भएको छैन, बट हाम्रो यामाको एफजेडएस भर्जन 3को चाहिँ स्ट्यान्डर्ड भेरिएन्ट जुन चाहिँ पछिल्लो समय डिस्कन्टिन्यू भएको थियो, बट त्यो चाहिँ फेरि अगेन एबिएसमा चाहिँ अपडेट भएर आउनेवाला छ र त्यसको प्राइस चाहिँ तपाईँको 3,79,900 हुनेवाला छ है त। र सोरुममा चाहिँ त्यो अब सायद आज भोलि आइपुग्छ होला। यदि तपाईँहरू पनि त्यो यामा एफजेडएस स्ट्यान्डर्ड भेरिएन्ट लिन चाहनुहुन्छ नि, एबिएसवाला न्यूवाला, हाम्रो सोरुम आएर तपाईँले चाहिँ अर्डर चाहिँ प्लेस गर्न सक्नुहुन्छ है त। सो गाइज, यो चाहिँ हाम्रो सोरुम रहेको छ है, पर्सा बजारमा रहेको कालिका मोटरसाइकल एन्ड पार्ट्स। र अफरहरू मैले भनिसकेँ होइन। सो यहाँ आएर तपाईँले बाइक तथा स्कुटर खरिद गर्नु भने हाम्रो यामाको हात खाली नजानी 6000 डिस्काउन्ट छ, एक्स्ट्रा भ्यालुएसनमा 8000 पाउन सक्नुहुन्छ, ब्रान्डेड हेलमेट त तपाईँले पाउन सक्नुहुन्छ है त। साथै साथै तपाईँले 100% फाइनेन्स पनि गर्न सक्नुहुन्छ है त। सो ओके, अब चाहिँ म तपाईँलाई हाम्रो यामाको बाइक तथा स्कुटरहरूको प्राइसहरूको बारेमा जानकारी दिन्छु, किनकि रिसेन्टली यामाले चाहिँ आफ्नो सम्पूर्ण बाइक तथा स्कुटरको प्राइस चाहिँ अगेन अपडेट चाहिँ गरिसकेको छ त। So alright, so first of all हामीसँग रहेको छ यामाको तर्फबाट आउने रेजेटार। यो चाहिँ 125 सिसीको स्कुटर रहेको छ र करेन्टली तपाईँको चाहिँ जति पनि मार्केटमा अहिले स्कुटरहरू अभाइलेबल छ नि, सबैभन्दा तपाईँलाई चाहिँ राम्रो माइलेज चाहिँ यसले दिन्छ। र यसको चाहिँ अर्को सबभन्दा राम्रो के छ भन्दाखेरि यसको रिसेल भ्यालु पनि एकदम राम्रो छ होइन, अनि एकदमै इजी टु राइड छ। र स्कुटरको क्याटेगोरीमा 125 सिसीमा चाहिँ सबैभन्दा हल्को स्कुटर नै यही हो कि, मात्र 99 केजीको हुनेवाला छ है त। सो ओके, यो चाहिँ हाम्रो टप मोडल रहेको छ रेजेटार OBD2 वाला होइन। सो यसमा चाहिँ तपाईँको प्राइसको कुरा गर्नुपर्दा चाहिँ 3,36,900 रहेको छ है त। सो यो चाहिँ तपाईँको ब्युटिफुल ब्ल्याक कलरमा आउँछ। यसमा तपाईँलाई डिजिटल मिटर पनि दिनेवाला छ है त। सो एकदमै कम्फर्टेबल हुनेवाला छ। स्कुटरको बारेमा त के कुरा गरौँ, 125 सिसीको, यसको टर्क पनि निकै राम्रो छ है, आरामसँग डाँडाकाँडातिर पनि डबल जान्छ है। र यसको टायर पनि कम्पेयर टु अरू मोडलभन्दा अलिकति राम्रो छ। र यो टप मोडलमा चाहिँ तपाईँको एलोय पनि गोल्ड कलरमा आउँछ कि है, उता रेड कलरमा आउँछ, अलिकति स्पोर्टी बाइक आउँछ है, एलइडी हेडलाइट त भइहाल्यो है त। सो डेफिनेटली एकचोटि यसको पनि टेस्ट राइड लिनु होला यदि तपाईँहरू पनि स्कुटर लिने प्लानिङ गर्दै हुनुहुन्छ भने है त। सो यहाँ तपाईँलाई नकल गार्ड पनि दिएको छ र यसको सिटको स्पेस पनि एकदमै राम्रो छ कि है, आरामसँग तपाईँको चाहिँ फ्यामिली मेम्बरसँग तपाईँले हालेर चलाउन सक्नुहुन्छ। र कम्पेयर टु अरू बेस मोडलभन्दा यो टप मोडलको चाहिँ टायर चाहिँ एकदम प्रिमियम क्वालिटीको हुन्छ है त। सो बाँकी कुरा त म तपाईँलाई केही भन्न चाहन्न, किनकि यसको अलरेडी भिडियो हाम्रो च्यानलमा छ, गएर हेर्नु होला है त। सो आज चाहिँ म तपाईँलाई बस प्राइसहरूको बारेमा मात्र जानकारी दिन्छु। र यो चाहिँ व्हाइट कलरमा रहेको छ, यो पनि तपाईँको टप मोडल हो। यसको प्राइस चाहिँ तपाईँको 3,36,900 रहेको छ है त। र पर्सनली मलाई चाहिँ यो कलर चाहिँ एकदम राम्रो लाग्छ, यो सिल्भर ग्रे आउँछ म्याटमा फिनिसमा है, दामी छ है त। ओके, सो यो चाहिँ तपाईँको ड्रम हाम्रो बेस भेरिएन्ट रहेको छ रेजेटारको, यो सबैभन्दा सस्तो भन्दा हुन्छ है, मात्र यसको प्राइस चाहिँ 2,86,900 रहेको छ है त। यो पनि तपाईँको सबै फेरि 125 सिसीको BS6 FI OBD2 वाला इन्जिन आउँछ है त। अब यो टप मोडल र बेस मोडलमा के आउँछ भन्दा मेन तपाईँको ड्रम हो कि, ब्रेकहरू देख्नुभयो होला नि, यो डिफ्रेन्स रहेको छ है त। ओके, सो यो अगेन यो व्हाइट कलर रहेको छ, 3,36,900 भइहाल्यो। अनि यो रेड, यो चाहिँ तपाईँको चाहिँ मिड भेरिएन्ट है, यसको प्राइस चाहिँ तपाईँको 3,14,900 हुनेवाला छ। र यसमा के डिफ्रेन्स पाउन सक्नुहुन्छ भन्दाखेरि यसमा चाहिँ तपाईँको एलोय व्हिलमा कुनै त्यस्तो कलरहरू दिएको छैन है, बस डिस्क ब्रेक चाहिँ यसमा चाहिँ पाउन सक्नुहुन्छ त। सो रेड एन्ड ब्ल्याक कलरमा आउँछ, यो चाहिँ तपाईँको मिड भेरिएन्ट भइहाल्यो। र यो अगेन यो चाहिँ टप मोडल भइहाल्यो है, यो चाहिँ तपाईँको 3,36,900 हुन्छ। अनि यो तपाईँको बेस मोडल हो I think है, यो चाहिँ ड्रम बेस मोडल हो 2,86,900। अनि यो तपाईँको टप मोडल भइहाल्यो।
3 लाख तपाईँको चाहिँ 36,900 है त। र अगेन यो तपाईँको बेस मोडल भइहाल्यो है। सो अघि नै मैले भनिसकेँ होला, यसको प्राइस तपाईँको लगभग 3,86,000 समथिङ प्राइस हुनेवाला छ है त। र त्यो रेडको चाहिँ प्राइस तपाईँको 3,14,900 हुनेवाला छ है त। अलिकति यसमा चाहिँ मिड, बेस र तपाईँको टप भेरिएन्ट गरी तिनवटा भेरिएन्ट आउँछ र त्यही अनुसार प्राइस तपाईँको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुनेवाला छ है त। टप भेरिएन्टको 3,36,900, मिड भेरिएन्टको 3,14,900 र बेस भेरिएन्टको चाहिँ तपाईँको 2,86,900 रहेको छ है त। चल गाइज, अब कुरा गरौँ हाम्रो बाइकहरूको। राइट now हाम्रो सोरुममा चाहिँ यही तिनवटा मोडल मात्र एभाइलेबल छ र छिट्टै नै सायद हामीसँग चाहिँ यसको चाहिँ नयाँ मोडलहरू पनि आउनेवाला छ। त्यसको बारेमा म तपाईँलाई अहिले भनिदिउँला है त। सो कुरा गरौँ MT-15 V2, the most handsome and aggressive looking bike भन्नुपर्छ 110 55 सिसीमा है। सो यसको प्राइस अलरेडी तपाईँको चाहिँ अलिकति हाई नै लाग्थ्यो मलाई, झन् यसको प्राइस चाहिँ बढिसकेको छ है त। सो यसको करेन्ट प्राइसको कुरा गर्नुपर्दा चाहिँ तपाईँको हुनेवाला छ 5,69,900। सो कम्पेयर टु पहिलाभन्दा तपाईँको लगभग 5,000 चाहिँ प्राइस इन्क्रिमेन्ट भइसकेको छ। र धेरै साथीहरूले चाहिँ यसमा चाहिँ होइन तपाईँको यो मिटर कहिले अपडेट भएर आउँछ भनेर सोध्नु भएको थियो, बट स्टिल मिटर चाहिँ तपाईँको अपडेट भएको छैन साथीहरू है। बट जे छ बाइक त्यही हो है, MT-15 V2। र बाइक त के भनौँ यार, लुक्स गजबको छ यार, वाइट निकै नै एग्रेसिभ लुक्स आउँछ, dual channel ABS, traction controls, VVA technology, link base suspension, 6 स्पिडको gear box होइन। अनि तपाईँको चाहिँ यो रेडियल टायरहरू होइन, जुन 110/40 सेक्सनको निकै नै वाइड रहेको छ है त। So looks wise no doubt bike चाहिँ असम रहेको छ। र कम्पेयर टु यसको अरू सेगमेन्टको कुरा गर्ने हो भने यसको माइलेज पनि तपाईँले निकै राम्रो छ कि यसले तपाईँले झन्डै झन्डै 50 प्लसको माइलेज निकालेर दिन्छ। E20को सपोर्ट छ होइन, अनि गियर पोजिसन इन्डिकेटरहरू, मोबाइल कनेक्टिभिटी त हुने नै भयो है त। सबभन्दा राम्रो भनेको यो बाइकको चाहिँ लुक्स हो कि लुक्स चाहिँ यसको किल्लर लुक्स रहेको छ है। यो डिआरएल पनि तपाईँको निकै नै एग्रेसिभ आउँछ, प्रोजेक्टर लाइट होइन, युएसडी फोक, यो सस्पेन्सन लुक्स दामी है, टायर पनि 100 सेक्सनको वाइड आउँछ र डुअल च्यानल एबिएस त भइहाल्यो है। र फिचर चाहिँ तपाईँको लोडेड छ, हार्डवेयर पनि तपाईँको निकै राम्रो आएको छ है त। बट प्राइस चाहिँ तपाईँको अलिकति महँगो जस्तो लाग्छ कि मलाई है। सो ठिक छ, अब प्राइस मैले भनिहालेँ अलिकति बढिसकेको छ 5,69,900। बट ठिक छ, हाम्रो सोरुममा आएर तपाईँले चाहिँ यो बाइक चाहिँ 100% फाइनेन्स गरेर पनि लान सक्नुहुन्छ है त। ओके, सो नेक्स्ट आएको रहेको यो पनि रिसेन्टली अपडेट हो, न्यू जेन भन्छ होइन, यामाको FZS V3 new जेन भन्छ, V3 होइन सायद यामा FZS new जेनै भन्छ है त। सो यसको नयाँ भनेको तपाईँको यो हेडलाइटहरू हो होइन, नयाँ मिटरहरू हो, देख्नुभयो होला है। मिटर पनि तपाईँको कम्प्लिटली नयाँ भएर आएको छ र यसमा तपाईँलाई एबिएस ब्रेक प्लस पछाडि ट्र्याक्सन कन्ट्रोल पनि दिन्छ कि, that's a insane हुन्छ है त। सो यसको पनि प्राइस तपाईँको थोरै बढिसकेको छ र यसको प्राइस हुनेवाला छ तपाईँको 4,39,900 है त। पहिलाभन्दा धेरै लगभग यसमा पनि लगभग चाहिँ 4-5 हजार चाहिँ प्राइस बढिसक्यो है त। सो यो स्कुटरको बारेमा भन्नुपर्दा यो पनि तपाईँको प्रोपर होइन मस्कुलर लुकिङ बाइक हो र एकदमै सजिलो छ होइन, अल डे राइड गर्नुहोस्, भेरी भेरी कम्फर्टेबल हुनेवाला छ। र अहिले झन् पछाडि ट्र्याक्सन कन्ट्रोल आएको भएकोले होइन अलिकति चिप्लो बाटोहरूतिर चलाउँदा, हिलोतिर चलाउँदा तपाईँको झन् सेफ्टी पनि बढेको छ र अगाडि तपाईँले एबिएस ब्रेक त दिँदैछ है त। र माइलेज पनि गजबसँग तपाईँलाई 50 प्लसको माइलेज यसले मजाले निकालिदिन्छ र E20को सपोर्ट पनि छ यहाँ होइन, E20को सपोर्ट छ, एकदम बिग एन्ड बल्की छ। र पहिलाको भन्दा चाहिँ तपाईँको यो बिल्ड क्वालिटी चाहिँ धेरै मच मोर इम्प्रुभ भइरहेको छ है त। र एलइडी हेडलाइट पनि भइहाल्यो है। सो यो पनि तपाईँको चाहिँ एउटा 110 55 सिसीमा चाहिँ एकदम डेली राइड गर्नलाई easy to ride, low maintenance अनि तपाईँको चाहिँ फ्यामिली पर्पजको लागि पनि यो बाइक चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। र धेरै साथीहरूले चाहिँ यसलाई होइन यामाहा FZS version 4 भनेको छ, बट अफिसियली रूपमा भर्जन 4 त भन्न मिल्दैन साथीहरू होइन, बट यसलाई चाहिँ नेपालमा चाहिँ यामाहा FZS FI edition भनेको छ त। र अर्को यो त हाम्रो डिलक्स भेरिएन्ट भइहाल्यो होइन, यामाको the most selling bike भन्नुपर्छ, यो चाहिँ भर्जन 3 डिलक्स भेरिएन्ट हो। र यसमा चाहिँ तपाईँले पछाडि ट्र्याक्सन कन्ट्रोल पाउनुहुन्न है यसमा जस्तै है। र यसको प्राइस चाहिँ तपाईँको अलिकति यसमा पनि प्राइस बढ्यो क्या, पहिला तपाईँको 4,15,000 थियो नि, अहिले तपाईँको 4,19,900 भएको छ। डुअल डिस्क सिङ्गल च्यानल ABS आउँछ, 149 सिसीको इन्जिन हो र माइलेज पनि यसको गजब हुनेवाला छ। र यसमा र यसमा के फरक छ भन्नुहुन्छ भने यसमा तपाईँको मिटर अलिक ठुलो डिजिटलमा आउँछ नि, यसमा चाहिँ तपाईँको मिटर त्यही पुरानो आउँछ है, कुनै पनि अपडेट भएको छैन। अनि यसको हेडलाइट पनि तपाईँको त्यही पुरानोवाला छ भने यसमा चाहिँ तपाईँको चाहिँ नयाँ हेडलाइट आएको छ, प्लस यसको इन्डिकेटर साइड इन्डिकेटर यहाँ आउँछ भने यसको चाहिँ यस्तो सेपरेट आउँछ है त। र यो तपाईँको यो पनि ठिक छ है, यो पनि तपाईँको डिलक्स भेरिएन्ट हो, बट यसमा अलिकति अपडेट गर्न चाहनुहुन्छ, लाइक तपाईँलाई यो हेडलाइट नयाँ चाहिएको छ, ट्र्याक्सन कन्ट्रोल चाहिएको छ र अलिकति ठुलो मिटर चाहिएको छ भने यो यामाहाको FZS FI वाला जाँदा हुन्छ है त। र अब यसकै तपाईँको यदि हाइब्रिड भेरिएन्ट लिन चाहनुहुन्छ भने हाइब्रिड चाहिँ हामीसँग राइट now छैन होइन, हाइब्रिड चाहिँ तपाईँको लगभग 4,90,000 समथिङ छ होइन। अनि त्यसपछि मैले अघि नै भने होला हाम्रो यही FZS FIको चाहिँ स्ट्यान्डर्ड भेरिएन्ट चाहिँ बिचमा बन्द भएको थियो, बट त्यो स्ट्यान्डर्ड भेरिएन्ट चाहिँ अब एबिएस ब्रेकमा चाहिँ अपडेट भएर आउनेवाला छ र त्यसको प्राइस चाहिँ झन्डै झन्डै 100 रुपियाँ कम 4 लाख हुनेवाला छ। र त्यो पनि हाम्रो सोरुममा सायद यो हप्ताभित्र आइसक्छ होला है। यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने डेफिनेटली हाम्रो सोरुम भिजिट गर्नु होला है त।
सो गाइज, यो थियो हाम्रो आजको भिडियो। भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र यामाको कुनै पनि बाइक तथा स्कुटरको टेस्ट ड्राइभ गर्न चाहनुहुन्छ र यिनीहरूको बारेमा डिटेलमा जानकारी लिन चाहनुहुन्छ भने डेफिनेटली हाम्रो सोरुम भिजिट गर्नु होला। राइट now म चाहिँ अहिले पर्सा बजारमा रहेको यामाको सोरुम कालिका मोटरसाइकल पार्ट्समा रहेको छ है त। र अफरको चाहिँ तपाईँले विशेष होइन फाइदा पनि लिन सक्नुहुन्छ हामीसँग आएर। र सबभन्दा राम्रो कुरा के छ भन्दा यहाँ चाहिँ तपाईँको 100% फाइनेन्स हुन्छ कि, that's amazing है। र त्यसपछि तपाईँको चाहिँ 42 मन्थसम्म चाहिँ तपाईँले चाहिँ फाइनेन्स एक्सटेन्ड पनि गर्न सक्नुहुन्छ है त। र अरू थप कुरा डिटेलमा जानकारी लिनको लागि चाहिँ एकचोटि सोरुममै भिजिट गर्नु होला भन्दै बिदा लिन चाहन्छु। Thank you so much for watching र प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरी सपोर्ट पनि गरिदिनु होला। बाई।